दर्शकवृन्द नमस्ते। कार्यक्रम जलसरोकारमा यहाँलाई स्वागत छ। म विकास थापा। आजको श्रृङ्खलामा नेपालको पानी सम्बन्धी विषयमा चर्चा गर्ने प्रयास गर्नेछौँ। नेपालमा भनिन्छ अथाह पानी छ, तर यो बर्खायामको मात्रै हो, हिउँदयाममा सुक्खा छ, खडेरी छ र त्यही खडेरीको पानी पनि नेपालले पूर्ण रूपमा सदुपयोग गर्न सकेको छैन र वर्षायाममा जमाउन सक्ने पानीले समृद्धि हासिल गर्न सकिन्छ भनेर धेरै बहस हुँदै आइरहेको छ। र नेपालको पानीको सदुपयोग र विकास किन हुन सकेन, हाम्रो जुन क्षमता छ भनिएको छ त्यस अनुसारको किन हुन सकेन र हाम्रो नेपालको जलस्रोतको विकासको अवरोधहरू के के हो त भन्ने विषय लगायत हालसालै गत साता भर्खरै सार्वजनिक भएको नेपालमा जलस्रोत सम्बन्धी पुस्तकहरू एकदमै विरलै लेखिन्छन्, छापिन्छन्, प्रकाशमा आउँछ, प्रायःजसो थोरै लेखिन्छ, त्यही पनि अङ्ग्रेजी भाषामा हुन्छ। हालसालै नेपाल सरकारको सेवामा 30 वर्ष आफ्नो सेवा जीवन यापन गर्नुभएका विशेषज्ञ डाक्टर त्रिलोचन उप्रेतीले गत साता नेपालको जलस्रोत र अन्तर्राष्ट्रिय कानुन सम्बन्धी दुईटा किताब एकसाथ प्रकाशन गर्नुभएको छ, एउटा अङ्ग्रेजीमा एउटा नेपालीमा। उक्त किताबमा तल्लो तटीय लाभ नेपालको दुई छिमेकी राष्ट्रहरूले उनीहरूले तल्लो तटीय लाभका हिसाबमा हाम्रो जलस्रोतलाई अगाडि बढायौँ भने हामीले चाहिँ नि वर्षको 18 खर्ब रुपियाँ पानीबाट आम्दानी गर्न सकिने एउटा चाहिँ नि दलिल पेस गर्नुभएको छ। त्यो विषयमा अहिले चर्चा भएको छ जलस्रोत क्षेत्रमा र यो विषयमा हामीले पनि स्वयं लेखक डाक्टर त्रिलोचन उप्रेतीलाई आज हाम्रो स्टुडियोमा निम्ताएर नेपालको जलस्रोतको crux of the matter, what is the real problem of development of water resources भनेर जुन एउटा चाहिँ नि भाष्य छ, त्यो भाष्यसँग एकदमै साक्षात्कृत हुनुभएका एकदम विशेषज्ञ र उहाँले आफ्नो पिएचडी युकेको युनिभर्सिटीबाट, एउटा युनिभर्सिटीबाट पिएचडी गर्दाखेरि पनि डाउन स्ट्रिम बेनिफिटको बाँडफाँड कसरी गर्ने भन्ने विषय नै रहेको छ। उहाँ नेपालको जलस्रोत र अन्तर्राष्ट्रिय जलस्रोत कानुनको विशेषज्ञ हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, धेरै धेरै धन्यवाद।
यहाँले अस्ति गत साता दुईटा किताब एकसाथ लोकार्पण गर्नुभयो र नेपालको सन्दर्भमा किताबहरू एकदम रियल्ली विरलै प्रकाशन हुन्छ। तपाईँले देखाउनु भएको किताबको जिक्र चाहिँ के हो, मेन थिम चाहिँ के हो, यहीँबाट सुरु गरौँ न।
हुन्छ, बहुत राम्रो प्रश्न सोध्नुभयो, जटिल पनि छ, अलिकति लामो होला, म छुट्याउने र इन्ट्रेस्टिङ बनाउने कोसिस गर्छु। अब गरिब अति कम विकसित देशमध्येको क्याटेगोरीमा परेको पोस्ट कन्फ्लिक्ट द्वन्द्वोत्तर राष्ट्र नेपाल भनेपछि हामी धेरै कुरामा पछि छौँ। गरिबी छ, डरलाग्दो गरिबी छ। अब युएसएडको केही डोनाल्ड ट्रम्पले आएर रोकिदिनु भयो, 22वटा कार्यक्रम रोकियो, स्वास्थ्यसँग, शिक्षासँग, पर्यावरणसँग र विद्यालय जाने विद्यार्थीलाई कर्णेली अञ्चल जस्तोमा खाजा खुवाउने जस्तो कुरा। अब देशको विकास हुनु, देशले आर्थिक रूपमा आफ्नो खुट्टामा उभिनु अनि धेरै जस्तो चिजमा आत्मनिर्भर नभए पनि बेसिक चिजमा आत्मनिर्भर हुन जरुरी छ। जस्तो कि पञ्चायतकालकै कुरा गर्दा म पञ्चायतवादी अथवा बहुदलवादी कुनैवादी होइन, उद्योगहरू त थिए नि, कपडाका उद्योग थिए, औषधिका उद्योग थिए, कागजका उद्योग थिए, बेसिक उद्योगहरू थिए। ती उद्योग पनि अहिले छैनन् र ती किनले चर्चेको जमिनसम्म पनि छैन। भनेपछि उत्पादकत्व छैन, रोजगारी छैन र आर्थिक रूपमा देश टाट पल्टेको, पल्टन लागेको सङ्केतहरू देखिएको छ। सरकारले जो तिर्नुपर्छ चाहिँ अरबौँ अरब चाहिँ वैदेशिक र देशभित्रको ऋण र ऋणको ब्याज, सामा ब्याज र चाहिँ हामी जस्ता मान्छेलाई पेन्सन गर्ने, खुवाउने, अहिलेका चाहिँ सेना पुलिस सारा कर्मचारीलाई तलब खुवाउने, यो अवस्था पनि के हो त, कहिले सक्छ भन्ने अवस्था आयो।
सामा ब्याज।
त्यसैले राजनीतिमा 7 सालदेखि धेरै फड्को मारियो। कुन कुन वादीको यहाँ चाहिँ उपादेयता भएन, कार्यान्वयन भएन, सबै कुराको भयो। संविधान फेरिए, व्यवस्था फेरिए, अवस्था फेरिएन। बेसिक कुरा नेपाल जस्तो देशको अस्तित्व चिरकालसम्म रहने हो भने बडो दुःख गरेर हाम्रा पुर्खाले आफै लडेर खुकुरी र चाहिँ दाबियो लाठीले लडेर बनाएको देश हो र हामी जनताहरूले हेमनारायण यादव जसले सीमाको रक्षा गरेर, पन्तजी जसले धनगढीमा ज्यान दिएर सीमाको रक्षा भएको देश हो। यति भनिरहँदा 72 ठाउँमा सीमा विवाद छन्। यो सरकार आएको कति भयो, यो व्यवस्था आएको कति भयो, 30 वर्षमा नभएको कुरा 300 वर्षमा हुन्छ कि हुँदैन? यदि सरकारले आफ्नो आर्थिक रूपमा चाहिँ खुट्टा टेक्ने अवस्था पार्न सक्दैन, बेसिक निड्सहरू देशभित्र उत्पादन गर्न सक्दैन, आर्थिक रूपमा तलब खुवाउन सक्दैन। भोलि युद्ध गर्नु पऱ्यो भने 10,000 ट्याङ्क अथवा चाहिँ 10,000 बन्दुकसम्म किन्न सक्दैन भने अनि यो सरकारले के चाहिँ योगदान गरेको भयो? अब त्यस्तो गर्न नसक्ने बाट जनता अगाइसके। यो कुनै पार्टीको कुरा होइन, यो संविधानदेखि लिएर जो चुनावको पद्धति छ यो सबै करप्ट मात्रै बाँच्ने र एक्जिस्ट गर्ने र प्रधानमन्त्री हुने र चाहिँ बहुमत ल्याउन सक्ने कुरा हो। यसलाई चेन्ज गर्नुपर्छ यदि नेपालको सार्वभौम सत्ता चिरकालसम्म रहने हो भने। अदरवाइज यी पार्टी, यी दल, यी नेता, यी मन्त्री, म जस्ता ब्युरोक्रेट, म आफूलाई पनि भन्छु, बाट देशको उन्नति प्रगति र देश रहने अवस्था छैन। त्यसैले परिवर्तन जरुरी छ। परिवर्तन भनेको संविधानदेखि सम्पूर्ण कुरा। अब राजनीतिमा फोकस भयो, आर्थिकमा फोकस हुनु पर्यो, तपाईँको संस्कृति र परम्परामा फोकस गर्नुभयो। तपाईँको देशमा बन्दुक आएर आक्रमण गरे, विदेशी आयो भने ती भागेर जान्छन्, जनताले हटाउँछन्। तर तपाईँको बेसिक फन्डामेन्टल्स भनेको तपाईँको संस्कृति, तपाईँको परम्परा, तपाईँको धर्म का विरुद्ध 30-40 वर्षदेखि भए जति जम्मैले लागेर सत्यनाश गर्यो भने तपाईँको देश पनि रहँदैन, तपाईँको परिचय पनि रहँदैन। त्यो अवस्थामा नेपाल पुग्न लागेको देखिन्छ। र खास गरिकन यो किताबको कुरा गर्दा मैले भने अलि अति कम विकसित देश, हाम्रो चाहिँ व्यापार घाटा कति छ, सालिना एकदम बढेको बढे बेलुनिङ चाहिँ ट्रेड डेफिसिट छ, अनि बराबरको छ।
देशको बजेट बराबरको।
मेरो दलिल के छ भने अन्तर्राष्ट्रिय कानुन कमसेकम 40 देखि 50वटा मुलुकहरू बीच भएको द्विपक्षीय सम्झौताबाट अन्तर्राष्ट्रिय कानुनका चारवटा आँखा छन्, मैले यहाँ सबै भन्न मिल्दैन। अन्तर्राष्ट्रिय कोर्ट अफ जस्टिसको आर्टिकल 4ले चारवटा कुरा बताउँछ, चारै कुरामा डाउन स्ट्रिम बेनिफिट लिन पाइन्छ। यो कस्टमरी इन्टरनेसनल ल हो। तपाईँको संसारका 50वटा देशले चाहिँ गर्दा हुने, हामी नेपालीले चाहिँ इन्डियासँग गर्न नसक्ने, बङ्गलादेशसँग गर्न नसक्ने भन्ने तर्कसँग म सहमति छैन।
अब यो तल्लो तटीय लाभ भनेको के हो यसबाट जाउँ न, आम मान्छेले बुझ्ने गरी।
अच्छा, तल्लो तट बहुतै राम्रो प्रश्न, यो बुझाउनु पनि पर्ने, बुझ्नु पनि पर्ने। नेपालमा के छन् भन्दा एकदम डाँडाबाट भिरालोतिर खोलाहरू बग्छन्, त्यही भएर नेपालमा पानी जमाउन सकिन्छ र अग्लोबाट होचोमा पानी खन्याउँदा बिजुली पनि निस्किन्छ भन्ने विज्ञान हो। यी साइटहरू भारतमा अथवा हाम्रो सीमामुनि अलिक कम छन्। अब तपाईँले भारतको कुरा गर्नुहुन्छ भने म जलविद्युतको मात्रै कुरा गर्दैन, मेरो फोकस पानीमा हो। स्वच्छ पानी, खाने पानी, खाने पानी लाखौँ वर्ष पहिले जति थियो अहिले पनि त्यति छ, यो बढेको छैन। विज्ञानले यसलाई निर्माण गर्न सक्दैन, प्रविधिले यसलाई बनेको छैन। भनेपछि यो भएको पानीको संरक्षण गर्नु मानव सभ्यता, मानवको अस्तित्व, यो पृथ्वीको अस्तित्वको लागि जरुरी छ। यो कुरा हामीले बुझेका छौँ। त्यसैले अब यसको संरक्षण गर्नुपर्ने कुरा छ। नेपालको पानी जो चाहिँ नि तपाईँको भेल आउँछ, बाढी आउँछ, अब चाहिँ नि सरो अफ बिहार भन्छ कोशी नदीलाई, धेरै बिलियन डलर्स, बिलियन्स डलरको एक वर्षमा नोक्सान हुन्छ। मेचीदेखि महाकाली छन्, अरू पनि ठुला नदी छन्, यो सबैको जोड्दा बिलियन्स अफ डलर नोक्सानी हुन्छ। केले? बाढीले बगाएर, मान्छेलाई लगेर, गाउँ लगेर, इन्डस्ट्री लगेर, सब लगेर। अब त्यस्तो पानी तपाईँले नेपालका खोला नालाहरूमा, तलाउहरूमा बाँध बाँधेर जोगाउनु भयो भने बाढीले हुने नोक्सानी छुट्यो। अब बाढीले हुने नोक्सानी बच्यो, कसको बच्यो? भारत र बङ्गलादेशको बच्यो। बिलियन्स अफ डलर यसमा सिँचाइको यति हुन्छ, अन्नबालीको यति हुन्छ, पशुधनको यस्तो हुन्छ, टुरिज्मको यस्तो हुन्छ, हिसाब निस्किएका छन् शास्त्रहरूमा। भारतसँग पनि छ, नेपालका हामी जस्ता मान्छेले पनि त्यो राखेका छौँ। अनि अर्कोतिर नेपालमा के हुन्छ भने तपाईँको त खोलो त गयो, खोलाका किनारमा खेतहरू छन्, बारीहरू छन्, बस्ती छन्, मन्दिर छन्, जङ्गल छ, फ्लोरा एन्ड फुना भन्छ, ती जम्मै सत्यनाश हुन्छ। अब बाढीले नोक्सान पनि तपाईँले जोगाइदिनु भयो। यसरी सिन्चित भएको पानी, कलेक्ट भएको पानी चाहिँ तपाईँको 4-6 महिना हिउँदमा पञ्चामृत जस्तो हो, त्यो अमृत जस्तो हो भारतको लागि। किनभने मैले अघि नै निवेदन गरेँ कि पानी बनाउन सकिँदैन, विज्ञानले बनाउँदैन, त्यसकारण यो पानी दक्षिण भारतसम्म लैजानुपर्ने अवस्था छ। ब्रिटिस शासनकालदेखि नै इन्डियामा पानीको अभाव छ। नेपाल समेतको पानी जमाएर बगाएर 37वटा रिभर लिङ्किङ प्रोजेक्ट बनाएर दक्षिण भारतसम्म, तामिलनाडुसम्म लाने भारत सरकारको सोच छ, प्लान छ, इन्जिनियरिङ अध्ययन छन्, 20औँ 40औँवटा अध्ययन भएको छन्। Billions and trillions of dollar लाग्ने यो प्रोजेक्ट 50औँ वर्ष देखि कार्यान्वयन हुनुपर्ने अवस्था छ र कार्यान्वयन पनि भइराखेको छ। यस्तो विषयमा पनि नेपालका सरकार, राजनीतिक दल, कोही मान्छेहरूको पनि कुनै चासो पनि छैन, जानकारी पनि छैन।
चासो छैन।
डाउन स्ट्रिम बेनिफिट भनेको के हो, रिभर लिङ्किङ प्रोजेक्ट के हो, नेपालका नीति निर्माता र सरकारले कस्तो खालको अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्न लाउनुपर्छ र भारत सरकारसँग वार्ता गर्नुपर्छ। यो गर्न पाउँदैन, हामीलाई नोक्सान गर्न पाउँदैन भन्नुपर्छ। उदाहरणको लागि तपाईँले 20औँ ठाउँमा मेचीदेखि महाकालीसम्म इनअन्डेसन भनेको डुबानमा परिदिनुहुन्छ भारत प्रभु तपाईँले म यस्तो बनाउँदैछु भनेर तपाईँले सूचना दिनुपर्ने, पहिले सूचना पनि कहिले दिनु भएन, अनि बनाउनु भयो, अतिक्रमण गर्नुभयो र यहाँ चाहिँ लाखौँ लाख हेक्टर जमिन किसान मरेका छन्, तिनको बिलियन्स डलरको नोक्सान भएको छ। अब यो कुरो तपाईँको बङ्गलादेशसँग बोर्डर र पाकिस्तानसँग बोर्डर भए युद्ध छेडिसक्थ्यो, कतिवटा युद्ध हुन्थे। अब यो कमजोर छ नेपाल, बोल्न पनि सक्दैन। हाम्रा नेताजीहरूको बाध्यता के उहाँहरूले बुझौँ, यी राजनीतिक दलहरूको बाध्यता के उनीहरूले बुझुन्। स्वतन्त्र देशको स्वतन्त्र दलको सार्वभौम सत्ता सम्पन्न कुरालाई जनताको तर्फबाट प्रयोग गर्नुपर्ने हो नि। यो कुनै पनि हालतमा देखिँदैन, कुनै 10% पनि गरेको देखिँदैन। बरु यस्तो छ, तपाईँले रञ्जित रे भन्ने राजदूत हुनुहुन्थ्यो, यहाँ बसेर जानुभएको छ, उहाँले किताब लेख्नुभएको छ। उहाँले लेखेको किताब के भन्छ भने नेपाली राजनीतिक दल र प्रधानमन्त्री विदेश मन्त्रीका राष्ट्रवाद भनेका खोक्रा हुन्, तँलाई म हरेक 2 दिनमा भेट्छु, अब तैँले इन्डिया हाउसमा आउनु नमिल्ने, म तेरो घरमा आउँदा पत्रकारले देख्ने, त्यस कारणले बानेश्वरमा एउटा व्यापारीको घरमा छ, त्यहाँ गएर 2-2 दिनमा भेटौँ भनेर भेट भएको 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्षपछि लेखाएको छ, मितिसम्म लेखाएको छ। तपाईँले विदेश मन्त्री वाह वाह पार्टी परराष्ट्र भन्छ, यहाँ परराष्ट्र मन्त्री बनाउनु भयो, उहाँले परिपत्र गरिदिनु भयो कि कुनै पनि विदेशीले कुरा गर्नु पर्यो नेपाली अधिकारी पत्रकारसँग भने विदेश मन्त्रालय परराष्ट्र भन्छौँ, हाम्रो परराष्ट्र मन्त्रालयको अफिसर राखेर गर्नुहुन्छ मात्र मिटिङ गरेर भनेर लेख्नुभयो। विदेशीलाई नेपालीलाई, विदेशी मिसनलाई नेपाली मिसनलाई, सबैलाई पत्रकारलाई लेख्नुभयो। तर उहाँ आफैले यही अहिले मैले नाम गरेको राजदूत र अन्य राजदूतले लेखेका छन्, 50वटा 100वटा मिटिङ गर्नुभयो, लन्च मिटिङ गर्नुभयो, डिनर मिटिङ गर्नुभयो, एउटामा पनि उहाँले राख्नु भएन।
डिनर मिटिङ गर्नुभयो।
भनेपछि मेरो भनाइ होइन, रञ्जित रे र अन्य भारतीय राजदूतहरूको किताब चाहिँ ढाँटेको होइन, यिनीहरूलाई जिताउनु पनि छैन, हराउनु पनि छैन, भएको कुरा लेखेका छन्। त्यो हेर्दा राष्ट्रवाद हाम्रो नेताहरूको, हाम्रो दलहरूको कहाँ रहेछ भने स्पष्ट हुन्छ।
नेताहरू किन यस्तो चाहिँ नि कमजोर किन भयो? कि लालचले कि डरले कि त्रासले किन यतिसम्म आफ्नो एउटा लेभलबाट पनि गिरेर यस्तो गर्छन्?
यो जटिल कुरा हो, अब यसको अनुमानका भरमा गर्ने हो। अनुमान भनेको सबैले गर्ने भने त्यही हो।
होइन, अनुमान भन्दा पनि देखिएको व्यवहार र कर्म
देखिएको व्यवहार के हो भने भारत सरकार, भारतीय संस्थापन दलहरूको समर्थन भएन भने, उहाँहरूको चन्दा भएन भने, उनीहरूका इन्टेलिजेन्सहरू यहाँ नेपालमा चलाउने सानो सानो कुरामा जे जे हस्तक्षेप गरेर बसेका छन्, भएन भने हाम्रो शासन रहँदैन, आउने चुनाव जितिँदैन, चुनाव खर्च पुग्दैन। त्यस कारणले त्यो जनतालाई भाषण गर्ने बेला गरिहाल्नुला, ढाँट्दै रहौँला, सकेसम्म जनता जागरुक भएर नदेखेसम्म तपाईँलाई घाँटीमा समातेर सिटबाट चाहिँ रत्नपार नलगेसम्म यिनीहरूले छोड्नेवाला छैन। जबकि अब आउन थालिसकेको कुरा आएको 10-20 वर्ष भइसक्यो। यिनीहरूको राष्ट्रवाद के हो, भाषण के गरेका छन् सबले देखेको छ, इलेक्सन मेनिफेस्टोमा के के लेखेको छ त्यो भनिएको छ र गरेका के के छन् त्यो भनिएको छ। सीमाको कुरा मैले गरेँ। अब हेर्नुहोस्, भारतबाट यहाँ चाहिँ डम्पिङ मार्केट छ, कुनै पनि क्वालिटी नभएका सामानको, कृषि उपजको, खानै नहुने चिजहरू यहाँ ल्याएर नेपाली जनतालाई खुवाएर
मानिरहेका छन्।
मारिराखेको भन्नु पऱ्यो है। अब हामीले पनि यो चाहिँ क्वालिटी चेक गरेर मात्रै भित्र ल्याउने भनेर एकपल्ट एउटा सरकारले गरेको थियो।
हो, विषादी परीक्षण
के गरेको थियो, परीक्षण गरेको थियो। परीक्षण गरेको 3 घन्टामा भारतीय राजदूत आयो सिंहदरबारमा परराष्ट्र मन्त्री, गृहमन्त्री र प्रधानमन्त्रीसँगलाई के के भन्नुभयो उहाँहरूलाई थाहा होला, ती मान्छे अझै जिउँदैछन्, सत्तामा पनि छन्। 2 घन्टामा परिपत्र गरेर यो लागू नगर्नु भनेर भनिदिनु भयो।
हो
र भारतका त्यस्ता सामान, विषैले सामान खाएर जनता यहाँ मरिराखेका छन्, यहाँ हाम्राका सामानहरू लखनऊमा जाँच्नुपर्छ भन्छ है। तपाईँको चाहिँ भैरवाबाट लखनऊ गएर आउँदा 10 दिन लाग्छ, 10 दिनमा यो कृषि उपज कुहेर नाश।
गइसकेको हुन्छ।
बङ्गालमा कलकत्ता लाने भन्छ, 10 दिनमा आउँदैन, यता 10 घन्टामा सबै समाप्त। नेपालको अर्थतन्त्र बिग्रेको यसरी हो।
अब यसरी जनतालाई प्रत्यक्ष रूपमा भारतले चिडाउँदै आएको छ, नाकाबन्दी लगाउँछ बेला बेलामा, होइन? अब त्यतिचोटि त लगाइदिन, अनि चाहन्छ कि ऊ नेपालको पानी सित्तैमा,
हो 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 हो, यो कुरा पक्का हो। किनभने अहिलेसम्मको अब भएको कुरा भन्दैछु म, कुनै आक्षेप लागेको होइन। अब जति मान्छे प्रधानमन्त्री विदेश मन्त्री भए, सत्तामा आए, जति दल यी सबैको प्रतिस्पर्धा भारतलाई चित्त बुझाउने, यो र ऊको कुरा छैन। कोइराला महान प्रधानमन्त्रीहरूका पालादेखि तिनवटा दाजुभाइदेखि मैले नाम भन्नु परेन, हो कम्पिटिसन छ।
इभन राजाको पालादेखि नै भनौँ न,
अब वाम पक्षीहरू के भन्थे भने यो चाहिँ समानताका आधारमा हुनुपर्छ, के हुनुपर्छ, सम्बन्ध हुनुपर्छ, विस्तारवाद, मुर्दाबाद, साम्राज्यवाद, के के वाद भन्थे। हुँदा हुँदा सुरुङ युद्ध पनि गर्ने यिनीहरूले गरेका हुन्। तर ती दल आएपछि हेर्नु होला, बिग्रेको कुरा पनि यिनीहरूले कल्पना गरेर अर्कोतिर नदी बेच्ने, अर्को सन्धि सम्झौता गर्ने गरेका छन्। उदाहरणको लागि टनकपुरमा के के पो देख्नुभएको छ, म धेरै व्याख्या नगरौँ। सर्वोच्चले गरेर मात्रै त्यो रह्यो। अडियो भनेको 2/3 पास गर्नुपर्छ, बेच्ने एमओयु सन्धि होइन भन्न मिल्दैन भनेर। त्यसपछि अब एउटा सरकार आयो, ती सरकारका मान्छेले महाकाली नदीको स्रोतको कुनै पहिचान नखुलाइकन गएर चाहिँ नि सन्धिको लिखाट दिएर बिल दिएर छलफल गरेर त्यसैमा सम्झौतै भयो। अब अझ के भयो, संसदमा म त्यतिखेर मैले लेखेको छु, मलाई चाहिँ जलस्रोत मन्त्री पशुपति शमशेरज्यूले समेत चाहिँ राय देऊ भनेको छ। इन्टरनेसनल लका मान्छे बसेर यो तल्लो तटीय राष्ट्र र माथिल्लो तटीय राष्ट्रका यो अधिकार हुन्छ अन्तर्राष्ट्रिय कानुनमा भनेर लेख्यो।
राष्ट्रको
त्यसको पनि आफैले बनाएको चाहिँ नि एक्सपर्ट कमिटीको राय पनि नहेरिकन डन्डा लाएर महाकाली नदी साझा हो, पानी आधा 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 हो भनियो। तर भनिन्छ 97% पानी अर्कालाई दिएर नेपालको आधा भनेर बसेको छौँ।
आधा भनेर बसिएको छ।
भाषण गर्छौँ त्यस्तो, जनतालाई ढाँट्छौँ त्यस्तो, अनि कुरा गर्छौँ यस्तो, अनि लास्टमा केही लागेन भने के भन्छ भने होइन सन्धि महासन्धि हामी चाहिँ एउटा लेखेर पठाउँछौँ स्ट्रक्चर, अनि भारतले मान्छ, वर्ल्ड ब्याङ्कले मान्छ भन्छन्। जबकि तपाईँको सन्धि सम्बन्धी 1969को भियना सन्धिको मूलभूत सिद्धान्त के हो भने तपाईँको त्यो केही लेखेर पनि हुँदैन, कि त नेगोसिएसन हुँदैखेरि मूल सन्धिको पार्टमा दुईवटा पक्ष बहुपक्षले माने पनि त्यो लेखिएको हो, भोलि थप्छु भनेर मानेको छैन। उदाहरण हेर्नुहोस्, महाकाली सन्धिमा स्ट्रक्चर भने त्यो स्ट्रक्चर हावा खायो सङ्कल्पको प्रस्ताव, अनि एमसिसी हेर्नुहोस्, एमसिसी पनि त्यही बनियो, ए व्याख्यात्मक टिप्पणी अब सबै मिल्छ भनेर, अब त्यो पनि धोती लगाइदिएको अवस्था छ।
सङ्कल्प त्यसलाई चिन्दैन, व्याख्यात्मक टिप्पणी।
यिनले नबुझाएनन्, सबै बुझ्या हुन्। अब विरोधलाई साम्य पार्न कार्यकर्ता त केही त राष्ट्रवादी छन् नि, तिनीहरूलाई चाहिँ अल्मल्याउन चाहिँ यसरी शासन गरिएको अवस्था छ।
तपाईँले अब हामी माथिल्लो तटीय राष्ट्र, तपाईँको पिएचडीको शोध पनि तल्लो तटीय र किताबमा अस्ति प्रकाशन भएको अन्तर्राष्ट्रिय कानुन र नेपालको जलस्रोत किताबमा पनि तल्लो तटीय लाभलाई चाहिँ धेरै व्याख्या गर्नुभएको छ। र तल्लो तटीय अहिलेसम्मको हिसाबले हेर्दाखेरि अहिलेका यिनै नेता, यिनै ब्युरोक्रेसी रहँदासम्म के तल्लो तटीय लाभ भारतले चाहिँ नि हामीलाई दिन्छ तपाईँको अनुभवमा?
बडो राम्रो प्रश्न गर्नु, आजका तपाईँको कति प्रश्न आउँछन् थाहा छैन, सबैभन्दा बेस्ट यो हुनुपर्छ। दिँदैनन्। तपाईँ हामीले पनि यस्तै छल कपट ढाँटको कुरा गऱ्यौँ भने जनतालाई अब कोही न कोहीले लेख्ने बेला आयो, बोल्ने कुरा आयो। यो सिस्टम र यी मान्छेहरूबाट भारतसँग बराबरीका आधारमा नेगोसिएसन गर्ने क्षमतै छैन। किन छैन भने देख्नुभएको छ दिनपछि कुरा, ए प्रभु भेट्न पाऊँ, भेट्न पाऊँ, भेट्न पाऊँ, अर्कालाई जाउँ, अर्कालाई पठाउँ। उसको सहसचिव आउँदा यी लाइन लगाएर मन्त्री, प्रधानमन्त्री, दल, राष्ट्रपति सबै जान्छन्, होटलमा जान्छन्, देख्नु भएको छ उनी बानेश्वरमा। सहसचिव आउँदा उनीहरूको नो प्रोटोकल। जबकि हाम्रो विदेश मन्त्री एउटा गेवालीजी राम्रै मान्छे हुन् के अरे, उनी जाँदा विदेश मन्त्रीलाई भेट्न पाएन। अनि अहिलेको विदेश मन्त्रीलाई परराष्ट्र भन्छौँ हामी, पठाएर प्रधानमन्त्रीको भिजिटको तारतम्य मिल्ला भन्न खोजेको सचिवसम्मलाई भेट्दैन, सहसचिवसम्मलाई भेट्दैन। यस्तो छ। समानताको आधारमा कहिले होला? कहिले पनि भएको अवस्था छैन। किन भन्दा लोभ र लालचले, ढाँटले, ढाँट प्रविधिले। अब यो देश रहने हो भने
नेताहरूको लोभ लालच मात्र हो कि कतै हामीलाई पनि मारिदिन्छ, मदन भण्डारी बनाइन्छ भन्ने थ्रेट कतै त्यो पनि छ?
होइन, यसरी जीवनमा 100 पल्ट मर्नुभन्दा त सही देशको लागि राम्रो सोचेर गरेर गोली खानु परेर जानु त त्यो जिउँदै स्वर्ग जाने हो भित्र मलाई सोध्नुहुन्छ भने एकपल्ट त मर्नै पर्छ। त यी जनतालाई राष्ट्रवादको नारा लाने, राति राति गरेर सिआइडीलाई भेट्ने, इन्टेलिजेन्सलाई भेट्ने, अनि भारतीय राजदूतलाई भेट्ने, त्योदेखि मुनि मुनिका मान्छेलाई भेट्ने, छोराछोरी पढाउनलाई छात्रवृत्ति माग्ने, अनि पैसा माग्ने, चुनावको लागि सबै कुरा माग्ने, अनि त्यो कतिपल्ट मऱ्यो होला त्यो मान्छे। आखिरी जे भयो भने मान्छेको त्यसको छातीमा त के छ, इमान्दारी त छ नि, हरि बसेकै होला भन्छु म है। तर हरिको अगाडि त आफै चाहिँ नि के भयो भन्दा मरेको सिनो जस्तो भएर बाँच्छ।
अब यो भारतीय संस्थापन पक्षले यसरी अलिकति पालन पोषण गरेर हुर्काएर बढाएर चाहिँ नि लिएर आएका यी नेताहरूमा तपाईँले भने जस्तै एकैचोटि परिवर्तन आउन सम्भव छ अब?
के बाँच्नु त्यस्तो जिन्दगी? यो सिस्टमबाट एकैचोटि परिवर्तन आउन सम्भव छैन र यसरी एउटा एउटा टालो गरेर टालेर थुनेर यो सिस्टम, यो देश अगाडि बस्नेवाला छैन।
छैन। ल जस्तै भनौँ न, तपाईँ
व्यापक क्रान्ति परिवर्तन चाहिन्छ, संविधानदेखि सबै परिवर्तन चाहिन्छ।
एउटा
अब एउटा कुरा भनिहाल्छु, म जोगी भएको होइन, राजनीति गरेर जोगी हुन आएको होइन भन्ने त उदाहरण छ नि उहिलेदेखि, राणाका पालादेखि। त्यो भनेको लुट्छु भनेको होइन, सात पुस्तालाई बनाउँछु भने होइन, करोडौँ होइन अरबौँ कमाउँछु भने होइन, सिङ्गापुर दुबई कता कता पैसा स्विजरल्यान्डमा राख्छु भनेको होइन, गरेको होइन, आइरहेको छैन, आएको छ नि त। अब चाहियो म प्रधानमन्त्रीदेखि वडा सदस्यसम्मले तलब खान्न, 10 वर्ष यो देशका लागि भोलिन्टियर गर्छु भन्ने चाहिँ आउनु पर्यो, जोगी हुन आएको हो भनेर भन्नु पर्यो, इमानी मान्छे आउनु पर्यो, त्याग भएको मान्छे आउनु पर्यो, लोभ लालच नभएको मान्छे आउनु पर्यो, हरि भएको मान्छे चाहियो, ढाँट्नु भएन कि अपराधी आउनु भएन, अपराधीले सक्यो यो सबै संसार
त्यस्ता मान्छेहरू आउन सक्छन् र जस्तै भनौँ न कुनै चाहिँ नि राष्ट्रिय स्तरको दलमा कुनै केन्द्रीय सदस्य नै आउन नै करोडौँ रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। अझ सांसद हुनलाई त डबल डिजिटका करोड होला, सांसद भइसकेपछि मन्त्री हुने टुङ्गो छैन, मन्त्री हुनलाई पनि बुझाउनु पर्ने होला। अनि मन्त्री भइसकेपछि त्यो पहिलादेखिको केन्द्रीय सदस्य सांसद हुँदै मन्त्री हुँदाखेरि बुझाएका उठाउनु पर्ने होला, ब्याजको स्याज होला। यो यस्तो खालको यो आम रूपमा देखिन्छ। जस्तै तपाईँको काठमाडौँ उपत्यकामा पैसाको चलखेल नहोला, तर देश बाहिर पहाडी एरियामा नेताहरूले राजनीतिक दलहरूले चुनावको बेला घरै किनिदिन्छन्, घरमा जति भोट छ किनिदिन्छन् भन्ने गुनासो जनताले गर्छन् होइन।
होइन। ठिक हो, यहाँको कुरा ठिक हो,
यो बेलामा यस्तो प्रवृत्ति भएको यो जमिसकेको छ नि, यो त एकदम सेटल नै भइसकेको छ।
ठिक
यसलाई चिर्नलाई हरिभएका नेता आउन पाउला नि त
हो। लडतर चारले यो हुँदैन।
हुँदैन।
जसरी 7 सालको क्रान्ति भयो, अब क्रान्ति हामीले गऱ्यौँ अथवा भारतले गरियो, तपाईँलाई पनि थाहा छ, तपाईँ पत्रकार मभन्दा जान्नुहुन्छ। 47 48को परिवर्तन जस्तो भयो, 63 64को जस्तो भयो,
7 सालको पनि त्यही थियो,
7 सालको जस्तो पनि त्यही थियो। त्यो होइन, दिल्लीमा हुने होइन, इन्डियाका जङ्गलमा गएर तालिम गर्ने, उता दिल्लीमा बम्बईमा मान्छे भेट्ने र उनीहरूको लागि लडिदिने होइन, उता लडिदिने अलिकति यहाँ भएन भने सुरुङ युद्ध गर्ने भन्ने खालको होइन।
यी हुनु पऱ्यो।
हरि भएको ट्रु राष्ट्रवाद भएका मान्छेहरू चाहिए, लोभ पनि नभएको त्याग पनि गर्न सक्ने मान्छे चाहिए।
एउटा कुरा नि डाक्टर साहब,
त्यो कुरा परिवर्तन क्रान्तिबाटै हुन्छ जस्तो लाग्छ मलाई। अब क्रान्ति गर्नलाई खोइ त सङ्गठित शक्ति भन्ने प्रश्न मेरो जवाब छैन। अब यहाँ दुई तिनवटा नेता धरानको उसको धनगढीको र यहाँको तिनवटा मिलेर राष्ट्रिय पार्टी बनायो भने अब यिनले दुई तिहाई ल्याउँछन् भन्ने पनि म हल्ला सुन्छु कता कता। हल्ला के सुन्छु भने भारतमा बरु यो देश मिसियो भने 10 लाखमा कार चढ्नुपर्छ, यी डाकालाई पालेर हामी किन 50 लाख कार दिन्छौँ, यिनलाई ट्याक्स तिरेर के भयो भन्ने पनि फ्रस्ट्रेटेड भएका कुरा सुन्ने, जो सुन्नै नहुने कुरा सुन्दैरहेछौँ। त्यसैले अति भएको छ। कसरी परिवर्तन हुन्छ म भन्न सक्दिनँ।
अब जनता सङ्गठित छैनन् होइन, सङ्गठित छैन,
सङ्गठित शक्ति नै छैन। कमसेकम 20-40 हजारका मान्छे युवा शक्ति नलागी केही हुँदैन, यी बुढाबुढा कोही हुँदैन, भर्खरका मान्छे नि लाग्नु पऱ्यो।
हुँदैन।
तपाईँ पनि बुढा भइसक्यो भन्छु म त।
डाक्टर साहब, एउटा कुरा सन्दर्भ, तपाईँ आफैमा एउटा कानुनको विद्यार्थी, तपाईँ त्यतिखेर महाकाली सन्धिको र टनकपुर हुँदाखेरि त्यतिखेर तपाईँ निजामती सेवामै हुनुहुन्थ्यो, अफिसरै हुनुहुन्थ्यो, उपसचिव हुनुहुन्थ्यो।
हो,
त्यतिखेरका नेता
सहसचिव भइसकेको थिएँ त। हो हो हो
सहसचिव भइसक्नु भएको थियो, त्यतिखेरका महाकाली टनकपुर र महाकाली सन्धि गराउने नेता र अहिलेका नेता त बाँचेकै छन्, एकाध भए, तिनीहरूको प्रवृत्ति त तपाईँले दिनका दिन हेर्नु भएको छ, कसरी हेर्नुहुन्छ तुलनात्मक हिसाबमा?
हो हो। अब यो भन्न गाह्रो छ। अब व्यक्तिको नाम म लिन्न। त्यो सन्धिपछि एउटा व्यक्ति, एउटा जो व्यक्ति हो 10 कट्ठा जग्गा बाउको नाममा भएको मान्छेको अहिले दरबारहरू अरबभन्दा बढ्दा छन् र बाहिर ब्याङ्कमा कति पैसा छ भनेर साध्यै छ, नेपालभित्र 20वटा घर छन् भन्छ। त्यो सन्धि उपरान्त उहाँकै पार्टीका मान्छेले पटक पटक टिभीमा भनेको कुरो उहाँको आर्थिक स्थिति ऊ भयो। चप्पल लाएर आउनुहुन्थ्यो, 10 रुपियाँको चाहिँ साथीको चन्दा लिनुहुन्थ्यो, साथीका घरमा बस्नुहुन्थ्यो। अहिले स्टारवाला होटलमै बस्नुहुन्छ, 150 मान्छे लिएर हिँड्नुहुन्छ, एक दिन होइन वर्षैभरि। त्यो कहाँबाट आयो भन्दा उहाँले भोजन चाहिँ बडो राम्रो भयो, यहाँभन्दा अत्याचार हुने, यहाँभन्दा भ्रष्टाचार हुने, यहाँभन्दा नेपाली जनतालाई डुबाउने देखिदेखिको अवस्था हुँदैन। त्यति हुँदा पनि मान्छे पछि लागेका छन्। हेर्नुहोस् विकास सर, अब अचम्म यो देशका बुद्धिजीवी नामक वर्ग जो छ नि, त्यो वर्गलाई के भन्नु, कस्तो दास भएको हो, कसरी झोले हुन् कि दास हुन् कि अब के हुन्, सबैभन्दा माया चाहिँ त्यो वर्गको लाग्छ।
ती बुद्धिजीवी हो कि झोले हुन्?
ल हेर्नुहोस्, बुद्धिजीवी भन्ने अब यस्ता यस्ता गलत कुरा सामान्य जनताले बुझ्ने गलत भ्रष्टाचारका देश अहितका कुरामा समर्थन गरेर बा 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 वा वा भनेर हिँडिरहेको अवस्था छ। भनेपछि यहाँभन्दा विडम्बना केही छैन। लडतरो पाराले यो देश पनि रहँदैन, परिवर्तन पनि हुन गाह्रो छ।
अब coming into the your book again होइन, तपाईँको किताबमा फेरि आउँ। तपाईँले त्यहाँ उल्लेख गर्नुभएको छ ऊर्जा विद्युतभन्दा पनि पानीबाटै चाहिँ देश समृद्ध हुन्छ पानीको उपयोगमा। अब हामी हेर्दाखेरि अब अहिले बिजुली हामीले सुनेदेखि, हामीले लेख्न थालेदेखि नै यो कुरा विद्युतले नै अलिकति डोमिनेसन गरेको छ हाम्रो नेपालको। अब जलविद्युतको कुरा है, जलविद्युतले नै। तर हामीले गर्नुपर्ने बहुउद्देशीय सिँचाइहरू होइन, अलिकति तपाईँको सुनकोशी मरिनहरू जस्ता, बबैहरू जस्ता रिभर डाइभर्सनका यस्ता कुराहरू कम सुनिन्छ। तर तपाईँले किताबमा चाहिँ नि पानीकै सर्वाधिक महत्त्वलाई जोड दिनुभएको छ नि, यसलाई अलिकति गर्नुहोस् न।
कुरा ठिक हो होइन। यसो हाइड्रो पावरको डेभलपमेन्ट भयो भने ब्याङ्कले पैसा दिन्छ, अलिअलि चाहिँ जनताको पैसा उठाएर बन्छन्। त्यो बनेको त त्यहाँ लागत छ बाबा, त्यहाँ त मेसिन लागेको छ, बाहिरबाट डलर तिरेर ल्याएको छ, भन्सार तिरेको छ, श्रम छ त्यहाँ, श्रमिकको पैसा छ, त्यो सबै तिरेर नाफा कति हुन्छ त? नाफा त केही न केही होला, ठिक हो। त्यसैले नेपालको जलस्रोतको पानीको सर्वाधिक महत्त्व हो। पानी नभई तपाईँ बाँच्दैन, म पनि बाँच्दैन, धरती पनि बाँच्दैन। यो पानी बनाउँदैन, कुनै विज्ञानले बनाउन सकेको छैन। त्यस कारण यो पानीको प्राइस लिनुपर्छ। संसारका 50वटा देशले लेनदेन गरेर चाहिँ नेपालले सक्दैन भन्ने कुरा हुन्छ? सक्दैन भने छोडेर जानु, सक्ने मान्छेलाई ल्याउनु, युवाले सक्छन्, म तालिम दिन्छु होइन। म चाहिँ एक पैसा नभइकन 10 वर्ष अझ खट्छु, देश बन्छ पनि। तर यो तालले हुँदैन। 16 देखि 18 खरब रुपैयाँ तपाईँ स्वतन्त्र देशको हिसाबले भारतीय चाहिँ संस्थापन पक्ष, प्रधानमन्त्री, विदेश मन्त्री, जलस्रोत मन्त्री, त्यो अन्तर्गतको निकायहरूलाई कन्भिन्स गरेर चाहिँ लिन सक्नुहुन्छ। तर तपाईँ चाहिँ खुट्टा टेक्नु पर्यो, उसको दलाल हुनु भएन। यहाँ त के छ भने कुनै सन्धिको ड्राफ्ट हुनु पऱ्यो भने ब्युरोक्रेटले भन्छ भारतले मान्दैन भनेर। त्यो नेपाली जनताको प्रतिनिधि हो, नेपाल सरकारको प्रतिनिधि हो कि भारतको तलब खाएको मान्छे पहिला भयो।
पहिला भारतले मान्दैन भन्छन्
अनि राजनीतिक दल सांसदको कुरा गर्नु भारत नै मानेका भन्छन्। अब क्याबिनेटमा निर्णय भएको छैन, पहिले त्यहीँबाट फोन गरेर यस्तो यस्तो निर्णय भयो भने जानकारी दिन्छन्। कतिपय निर्णय भारतको अहित हुने भयो भने थाहा पाएर निर्णय कार्यान्वयन हुन पाएको छैन यो देशमा। म त मन्त्री परिषदमा पनि बसेको छु, सबै कुरा देखाएको छु। त्यसैले खुट्टा टेक्नु पर्यो, यी पुरानो प्रवृत्ति सकिनु पर्यो, नेपाल रहने हो नि।
डाक्टर साहब। उसमा तपाईँले गर्नुभएको जिक्र भारतले हाम्रो पानी किन्नुपर्छ भन्ने, तर भारतको संस्थापन पक्षको अहिलेको एटिच्युड हेर्दाखेरि जस्तै बिहारीहरू जतिसुकै बाढी आओस्, जति बगे बगुन, मरे मरुन, डुबे डुबोस् भन्ने एउटा सेन्ट्रलको त्यो एउटा थट छ नि,
हो, त्यस्तो पनि छैन, त्यस्तो पनि छैन। मैले बुझेको छैन होइन, म अध्ययनै गरिरहेको छु नि। अब उनीहरूले बिहार सरकार, बिहारी जनता र प्रतिपक्ष पार्टीले पनि फेडरल गभर्मेन्टलाई गुहारेका छन्। के गुहारेका छन्? यो त सरो बिहारले त सत्यानाश गर्यो, हाम्रो बाँच्नै पाइएन बाबा, यसको लामो व्यवस्था गर न, कति पैसा चाहिन्छ तिर, पैसा तिर्नुपर्छ भने तिर, प्रविधि किन्नुपर्छ भने किन तिर, नेपाललाई भन्दा नोक्सान भइरहेछ, हामीलाई बचाउ भनेर भन्ने छँदैछ।
बिहार
अब बिहार अलिक सानो, कम्पेरिटिभली अलिअलि सानो विक राज्य होला, फेडरलिजमका अरू ठुला ठुला राज्यको जति त्यसको नहोला, त्यो तपाईँले सङ्केत गरेको कुरा त्यहाँसम्म छ।
चमक धमक नहोला,
तर भारतको पक्षमा चाहिँ यसै कुरा मैले जोड्न चाहेँ। कोशी सम्झौताको बारेमा यो किताबमा लेखिएको छ। अहिलेसम्म 70 वर्ष भयो जमिनको क्षतिपूर्ति 5 रुपियाँ बिघाको पनि नेपाली जनताले पाएको छैन।
पाएको छैन।
यस्तो अवस्था रहँदा रहँदै कोशी हाइड्याम नबनाइकन भारतको समस्या समाधान हुँदैन। यसले सेना पठाएर, गोली पठाएर, हाम्रा मान्छेलाई किनेर पनि त्यो बनाउनु पर्ने अवस्था छ। तर पूर्वाञ्चलका जनता बरु चाहिँ आफू मर्न तयार छन्, यो हुन दिने पनि छैन। किन भन्दा बिच्क्याएको छ, शोषण गरेको छ। दिने भनेको 5 रुपियाँ पनि अहिलेसम्म दिएको छैन। 2008मा कति नोक्सान भयो त्यसको पनि कुनै क्षतिपूर्ति त केही दिएकै छैन। त्यस कारण धेरै कुरा सच्याउने, समताका आधारमा सन्धि सम्झौता हुने भने नयाँ दल, नयाँ संविधान, युवा नेता चाहिन्छ। यी भारतसँग भएका सारा सन्धि सम्झौता चाहिँ के गरेर बदर गरेर नयाँबाट सुरु गर्नुपर्छ। जबसम्म त्यो आँट, त्यो हिम्मत हाम्रो पोलिटिकल लिडरसिप र नयाँ शक्तिमा आउँदैन, नेपाल र नेपालीलाई बहुत गाह्रो देख्छु म।
जस्तै डाक्टर साहब, जस्तै हाम्रा पुराना नेता सचिँदैनन् नि, सचेका छैनन् होइन, 35 वर्ष त यिनीहरूको एकलोटी भइसक्यो।
हो हो बोल्छु।
त्यसै गरी भारतको संस्थापन पक्ष पनि नेपाललाई हेर्ने दृष्टिकोणमा सचिन तयार हुन्छ?
यो चाहिँ अलिकति जटिल छ। यसमा दुईवटा कुरा छन्। जस्तो मैले नि वार्ता गरेको छु महाकाली सन्धिको, यो चाहिँ पञ्चसठी बिहार बनाउने डाक्टर ढुङ्गेल हामी बसेर दुईवटा तिनवटा विदेश होइन जलस्रोत सचिव गरेका छौँ।
उनीहरू कतिसम्म भन्न सक्छन् भने यो मन्त्री प्रधानमन्त्री भनेर हामीलाई केही लाग्दैन, हामी त मान्दैन, हामीले नमानेपछि ठुलो तेरो डाउन स्ट्रिम बेनिफिट, तेरो चाहिँ यहाँ त्यहाँनिर अगमेन्टेसन भएको बढेको बाँधबाट बढेको पानीको पैसा हामी दिँदैनौँ, हामीले प्रयोग गरिरहेको छ फ्रीमा, अझै पनि फ्री गर्ने हो। प्रधानमन्त्रीले भन्नुहोस् कि ऊ मन्त्रीले भन्नुहोस् भन्छन्, नम्बर 1। नम्बर 2, अब नेपालसँगको सम्बन्ध राजनीतिक लेभलबाट डिल भएकै छैन। कि ती सिआइडीले गरेको छ, रले गरेको छ, कि चाहिँ विदेश मन्त्रालयका मान्छेले गरेका छन्। कर्मचारीले जे भन्यो मोदीजीले त्यही गर्नुभयो। एकपल्ट आशा थियो, यहाँ आएर भाषण पनि गर्नुभयो, अब चाहिँ राजनीतिक तहबाट पनि डिल हुन्छ कि भनेर त्यो कर्मचारी र सिआइडीबाट भएको सम्बन्धलाई राजनीतिक लेभलबाट चाहिँ गर्नुपर्ने बाध्यता अवस्था सिर्जना गर्नुपर्छ।
संसदमा
त्यो गर्ने हामीले नै हो। तर अहिलेका यी नेता यी दलबाट त हुने म कल्पनासम्म पनि गर्दिनँ। ल,
जस आफ्नो पोजिसनमा यिनीहरू नबसेको कारणले आफ्नो हैसियत आफूले गुमाए,
बहुत राम्रो। अब के भन्छन्, अब मेरो किताबको एउटा ऊ छ निष्कर्ष, भारतले ठग्यो, भारतले ठग्यो, भारतले बन्दुक तपाईँको कन्सिरमा राखेर सही गराएको र तपाईँले राजी खुसीले भोज खुवाएर सबै गरेको हो कि होइन?
आफैले गरे हो।
नेपाली जनताले नारा जुलुस लाएर सत्यनाश भएको हुनाले कोशीमा अलिकति संशोधन भयो। किन भन्दा जनताले गर्दा, यी नेता र यी प्रधानमन्त्रीले होइन। गण्डक सम्झौता पनि त्यस्तै भयो। जनता जब उठे, जब चाहिँ विरोध भयो, बन्न सक्ने अवस्था भएन, त्यसो गरियो। त्यस कारणले मलाई आशा यी दल र नेता अहिलेसम्म त देखिएन, होइन? अब भएका नेता मरिहाले, मारिहालियो, को को हुन् देखिहाल्नुभयो। सबै नेता गलत पनि होइन। मनमोहन अधिकारी हेर्नुहोस्, कृष्णप्रसाद भट्टराई हेर्नुहोस्, सुशील कोइराला हेर्नुहोस्।
कृष्णप्रसाद भट्टराई।
अब यिनलाई कसले नराम्रो भन्छ? तर यिनीहरूको अवधि सकियो, केही गर्न सकिएन। यिनीहरूलाई बहुमतको कुरा, पार्टीका कुरा, लोभी पापीले चाहिँ बाँधेर राखेको अवस्था थियो। त्यो बाहेकका मान्छेको उदाहरण लिएर असल भन्ने पनि जनताले, प्रेसले, तपाईँहरूले भनेको म देख्दिनँ। कुत्तेका दाना भन्ने यहाँ फेरि म भन्न चाहन्छु, 8,000 भन्छन् कोही, कोही चाहिँ 32,000 पुग्यो भन्छन्। त्यो कुत्तेको दाना उनीहरूको शीर्षकै छ। र नेपालमा हामीसँग नखाने कोही पनि छैन भन्छ। र भारतको विदेश मन्त्रालयका मान्छे भूपू राजदूत र विदेश मन्त्रीले भनेका छन्, कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारीले हामीसँग आफ्नो लागि केही मागेनन्। त्योदेखि बाहेकका मन्त्री सांसद सबैले देशको लागि होइन, नेपालको लागि होइन, नेपाली जनताको लागि होइन, आफ्नो लागि मात्रै मागेका छन् भनेर त आइरहेको छ त्यहाँबाट। अनि कुत्तेको दाना शीर्षकमा खर्च, अनि अर्को त्यहाँ यहाँ भारतीय राजदूतावासमा हुने भोज भतेर हेर्नुहोस्, राति दिउँसो लुकेर नलुकेर गर्व गरेर भेट्न जाने हेर्नुहोस्, र अवस्था चाहिँ बुझौँ। दीर्घकालसम्म नेपाल नरहने खेलमा सबै लागेका त होइन भन्ने मलाई आशंका दिन्छ, डर दिन्छ।
अब यिनीहरूको जस्तै एउटा उदाहरणसम्म यहाँ रिलेट गर्न चाहन्छु। यहाँले एकदमै बिल्कुलै भारतको संस्थापन पक्षले अहिलेसम्म अपनाउँदै आएको प्रवृत्तिबाट तपाईँको किताब चाहिँ नि एकदम भिन्न ढङ्गबाट आएको छ कि भारतले सितैमा खाउँ भन्छ, तपाईँले त्यसको पैसा दिनुपर्छ भन्नुहुन्छ।
हो हो, पैसा मात्रै न्याय पनि चाहियो भन्छु म त।
यहाँनिर अलिकति सङ्घर्ष छ तपाईँको न्याय पनि।
हो,
अब मैले यहाँनिर जोड्न खोजेको कुरा चाहिँ के हो भने भारतले त्यत्रो वर्षौँदेखि नेपालको सित्तैमा लगिरहेको छ होइन, तिनैवटा नदी खाइदियो भनौँ न, यो यही उसमा मतलब सित्तैमा लग्यो।
ठिक हो।
अनि हामीसँग गरेको अलिकति सम्झौता, जस्तै म एउटा उदाहरण दिन्छु। सन् विक्रम सम्वत 2064 सालमा नेपाल र भारतबीच HLTC भन्ने एउटा मिटिङ भयो, हाई लेभल टेक्निकल कमिटी। त्यसले लक्ष्मणपुर र रसियावाल खुर्दलोटन दुईवटा बाँधको इस्यु हेर्ने म्यान्डेट थियो। उमाकान्त झा सहसचिव हुनुहुन्थ्यो, उहाँले लिड गर्नुहुन्थ्यो। र त्यतिखेर एउटा सम्झौता भएको छ, अबदेखि सीमा क्षेत्रमा बाँध नबनाउने। त्यो सम्झौता भए लगत्तै उसले यतापट्टि आएर अहिले तपाईँको जनकपुर अञ्चलको सीमा क्षेत्रमा पुरै सडक बनाइसक्यो। अनि नेपाललाई मतलब नाकाबन्दी लाउँछ, नेपाली जनतालाई दुःख दिन्छ, विषादी हालेको पठाइन्छ। भारतले जनताको मन जितेर चाहिँ नि उसको आफ्नो बेनिफिट लिने कि यी नेताहरू सधैँभरि यही नेताहरू हुन्छन्, यिनीहरूलाई मात्र प्रयोग गरेर म आफ्नो स्वार्थ लिन्छु भन्ने उद्देश्य के छ?
के छ भने अब नेपाली नेताको स्वावलम्बन पनि यही हो। यिनीहरूका भाषण आदर्श जनतालाई ढाँट्ने के हो र बेलुका बेलुका गर्ने के हो, उनीहरूसँग गएर भन्ने के हो, पुरा देखिसकेको छ। अब यो कुत्तेको दाना छर्ने, यिनीहरू मार्फत नेपाललाई नियन्त्रण गर्ने, जे जे फाइदा लिइरहेको छ अझै लिँदै जाने। अब यिनले त आफ्नो देशका लागि जनताका लागि लडेको देख्नुभयो, मैले त देखेको छैन। अब यति सजिलो हुँदाहुँदै अब यहाँ सेनै पठाएर लिने अथवा इन्दिरा गान्धीले इमर्जेन्सी लाउँदा लाएर चुनाव हारिन्, नत्र भने त मधेस त उतिखेर लिने थिए, छाप छाप्ती भएका थिए। रहेका मान्छे सिक्किम लिइसकेपछि यहाँ लिइसकेको अवस्था थियो।
अब हिमालयन फ्रन्टियर पोलिसी भनेको तपाईँले बुझ्नुभएकै छ।
तिब्बत।
भनेपछि ती पोलिसी यथावत छन् र उनीहरू मौका हेरेका छन् र कुत्तेका दाना डालेर हाम्रा मान्छेलाई किनिसकेको अवस्था, किनिरहेको अवस्था देख्छु म। ल
अब जस्तै भनौँ न, तपाईँको तल्लो तटीय लाभको कुराकानी गर्दै जाँदाखेरि अहिलेका नेताबाट त तपाईँलाई आशय छैन, कस्तो नेता हुनुपर्छ?
छैन छैन, मैले अघि नै भने संक्षिप्त कुरा सजिलो पुष्टि गर्न म सक्दिनँ, सङ्गठित शक्ति छैन, तर सबै लोभी, पापी, अपराधी, देश बेचुवा, षड्यन्त्रकारी छैनन्। यो देश बाँच्नुपर्छ, नेपाली आमाको सेवा गर्नुपर्छ। मैले काम गरेको मैले ढाँट्न सक्दिनँ आफ्नो हृदयलाई, मेरो हृदयले सुत्ने बेला ठिक छ भन्नु पऱ्यो, हरिभएको हुनु पऱ्यो भन्ने हो। युवा नेताकै विद्यार्थीकै कारणबाट जति परिवर्तन भयो अहिले 7 सालदेखि भएका छन्, अहिलेका विद्यार्थी र युवा नेताहरूसँग मात्रै मलाई आशा छ। कुनै खालको क्रान्ति अथवा तलमाथि डेमोन्स्ट्रेसनले मात्रै त हुँदैन, भएर दरे क्रान्ति भएर अलिअलि मान्छे गरेर खारिएको नेतृत्व आयो भने त्यसले गर्न सक्छ।
नेतृत्व एउटा चाहियो।
र त्यस्तो नेतृत्व आएर अनुहारमा हेरेर 50वटा देशले यो यो गरेको तैँले किन नगर्ने, हाम्रो चाहिँ माथिल्लो तामाकोसीको चाइनिजले बनायो भनेर चाहिँ नकिन्ने, तेरो कहाँको नियम हो, कहाँको कानुन हो, तेरा चिजको सबै डम्पिङ मार्केट मैले बनाइदिनु पर्ने, यो मिलेन भनेर आँखामा हेरेर भन्नुहोस् त, होइन हुनुपर्छ कसरी भन्छ? तपाईँले सबै सही गरेर दिनुहुन्छ, केही माग्दै माग्नुहुन्न, केही भन्दै भन्नुहुन्न भनेपछि कुत्तेको दानाले सब पुगेको छ। अब किन दिने, किन अलिकति एक इन्च दिने भनेर उनीहरूलाई सजिलो भएको, बाध्यता पार्नुहोस् हुन्छ।
अब अर्को शब्दमा तपाईँले यतापट्टिको यो पोलिटिकल कोर्सबाट हुँदै जस्तै भनौँ न, भारतले त अब सित्तैमा लिने उसको बानी परेको छैन। अब सबभन्दा पछिल्लो एउटा उदाहरण हेरौँ, पश्चिम सेती पनि अब त्यो रेगुलेटेड वाटरै छ, त्यसमा अगुमेन्टेड वाटर हुन्छ। अब उसले त्यो पानी त त्यत्तिकै लाने भयो।
यसैमा जोडिहालेँ, मैले जोडिहालेँ, बिर्सिन्छु कि भनेर।
भन्नु
जस्तो भारतले बजेट हुन्छ, बजेट हुँदा 7 अरब नेपाललाई दान दिने भन्छ होइन। तपाईँले यो सङ्घसभाको के खोला अरे, अरुणमा मात्रै 9 अरब चाहिँ छुट दिनुभएको छ भारतलाई।
अरुण,
अब बुढी गण्डकी, तपाईँको माथिको चाहिँ कर्णाली, यो सबैको जोड्नु भने त 1 खरब तपाईँले छुट दिने निर्णय गरिसक्नु भएको छ।
कर्णाली,
7 अरब लिँदा के किन भयो भन्ने, आफूले नेपाली जनतालाई थाहा नदिई 1 खरब चाहिँ छोडिदिने कुन चाहिँ राष्ट्रवाद भयो?
एक
मैले यति भन्न चाहिँ चाहेको थिएँ।
मैले यसमा भन्नु खोजेको जस्तै भनौँ न, भारतलाई कसरी मनाउने
हो, भारतलाई बनाउने यो गरिखाने नेतृत्व आयो भनेर उसले हुनुपर्छ। त्यो नेतृत्व चाहिँ को ढङ्ग, रीति, घर, वार्ता गराई, परिवार, भाषण गराई सबै हेरेर बसेका छन्। सबैका पछाडि सिआइडी छन्। तपाईँको पनि मूल्याङ्कन भएको छ, मेरो पनि मूल्याङ्कन भएको छ त्यो पक्षबाट, बुझ्नु भएन। अब जब यो राम्रो पक्ष युवा शक्ति नयाँ आउँछन् र संविधानै चेन्ज हुने, खालि देश 10-15 वर्ष विकास मात्रै गर्ने, यी अधिकार पनि धेर भए, तर मान्छे मार्न पाइएन, भ्रष्टाचार गर्नेलाई छोड्न पनि पाइएन भन्ने खालको दह्रो शासन आएर 10 वर्ष 15 वर्ष गर्ने भने देशको एउटा कोर्स लिन्छ, त्यसपछि प्रजातन्त्र दिनुहोस्, मानवाधिकार दिनुहोस्, फ्री प्रेस दिनुहोस्, जे जे गर्नुहुन्छ। एउटा कोर्स आयो नि, कोर्स आयो भने चाहिँ भ्रष्टाचार गर्नेलाई त सजाय त भयो नि, तपाईँको अख्तियार बचाउन लाग्दैन नि, तपाईँको अदालत चाहिँ नि यिनीहरूका प्रतिनिधि भएर चाहिँ सबै सफाइ दिने अथवा जनविश्वास नहुने अवस्था त रहँदैन नि, नचलाउने त हुँदैन नि।
अथवा मुद्दा नचलाउने,
त्यो अवस्था चाहिँ ल्याउनलाई युवा शक्ति परिवर्तन क्रान्ति नै चाहियो।
सही हो।
यो भएन भने देश पनि लामो समय रहने अवस्था छैन भन्छन्। ल,
भनेपछि हामी अलिकति जटिल मोडमै छौँ भनौँ न।
जटिल मोडमा छ।
किनभने यसको चाहिँ नि पापको अर्को शब्दमा भन्दाखेरि पापको घडा भरिसकेको छ।
हो हो हो, भरिसकेको छ। हो, राजनीतिक दल र नेताले भन्थे नेपालको अस्तित्व खतरामा छ, सर्वसत्ता खतरामा छ भन्ने धेरै भनेको हो। तर म त नागरिक हो, कुनै पार्टी सार्टीमा छैन, म नेपाली नागरिक हो, मेरो पनि यो धरती माताप्रति केही न केही कर्तव्य छ भनेर म यति भनिरहेको छु। अब यस्ता मान्छे मलाई चाहिएन, यो खालका मान्छे छन्, पार्टीहरूमा पनि छन्, नेतृत्वमा पुग्न दिएका छन्, घाँटी निमोठेर राखेका छ, पार्टीबाट निकालिएको छ। अब ती सक्छन् विद्रोह गरेर पार्टी नेतृत्वलाई फाल्ने कुहिकालाई लिउन्, त्यो पनि सक्दैन भने अब जनताले सडकबाट केही गर्नुपर्ने अवस्था आएको देख्छु म।
अब डाक्टर साहब एउटा कानुनको पनि विद्यार्थी, कानुनको पनि एउटा ज्ञाता, यो अन्तर्राष्ट्रिय जलस्रोत सम्बन्धी कानुनहरूले नेपालको प्रोटेक्ट गर्ने प्रावधान व्यवहारमा म पछि आउँछु, प्रावधान कस्तो छ
अच्छा, प्रावधान यो कानुन राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय होस्, त्यो शक्तिशालीको लागि हो, कमजोरको लागि होइन।
अन्तर्राष्ट्रिय
उदाहरणको लागि हामी गरिब, हामी कमजोर, भारतले 20वटा प्रोजेक्ट रोकेको छ।
कमजोरको लागि
किन रोकेको छ? सिक्टादेखि रोकेको छ, कन्काई रोकेको छ, कति रोकेको छ, रोकेको छ।
बागमती बाबै
किन भन्दा डाउन स्ट्रिम कन्ट्री म हुँ, अप स्ट्रिम र डाउन स्ट्रिम कन्ट्रीको कन्करेन्स लिएर, सहमति लिएर मात्रै लोन दिने भन्ने चाहिँ ती संस्थाहरूले बनाएका छन्।
नियम बनाएका छन्।
अरुण अप्पर अरुणमा पनि त्यही रोकिएको छ नि।
हो हो हो, त्यही त्यसैले रोकिएछ। भनेपछि के भन्दा भन्दा गरिब जसलाई मद्दत चाहिन्छ, कानुनको मद्दत, त्यसलाई घाँटी न्याक्ने व्यवस्था राष्ट्रियमा पनि छ, अन्तर्राष्ट्रिय पनि छ। भनेको प्रचलित कानुन अनुसार 20वटा संस्था, कुवेत फन्ड होस् कि साउदी फन्ड होस् कि म्याक्नामारा भन्ने एउटा चाहिँ महान चाहिँ वर्ल्ड ब्याङ्कको अध्यक्ष चाहिँ नेपाललाई माया गर्ने भेखबहादुर थापा हुनुहुन्थ्यो। ठुलो चाहिँ एक्सर्साइज 1 वर्ष 2 वर्ष 5 वर्ष राजाहरू दुई दुईपल्ट गएर कङ्ग्रेसमा समेत भाषण गरे, राष्ट्रपति गए। अब केही लागेन, भारतीय संस्थापकले हाम्रो सहमति बिना नेपाललाई पैसा नदेऊ, हाइड्रो हुँदैन भनेपछि म्याग्नामाराले के भन्नुभयो भने साना साना प्रोजेक्ट बनाऊ, भारतले तिमीहरूको किलकिले समातेको छ, आर्थिक रूपमा तिमीहरू सम्पन्न भएर केही गर्यौ भने गर्यौ, नत्र भने ठुलो काम हुन दिँदैन भनेर भनेकै छ।
अब यो त भारतले जस्तै भारतले हामी गरिब निमुखा भनेर उसले मानेन होइन। हाम्रो नेपालमा पनि त हाम्रा नेपालका नेताहरूलाई पनि त कानुन लाग्दैन नि होइन।
त्यो पनि भनाइ, आम जनताको भनाइ, प्रेसको भनाइ र तपाईँ चिया दोकानमा बस्नुहोस्, बाटामा हिँड्नुहोस्, साराको भनाइ हेर्दा सुनिसक्नुपर्ने अवस्थै छैन। त्यसैले म त सुन्दछु, जस्तो यो किताब पनि विमोचन भयो, प्रधान आउनुभएको थियो, अरू मान्छे थिए, पहिला दुईवटा गाड आउने, 10, 12, 15 जना गाड देखेँ, यो किन भयो यस्तो धेरै ल्याएको होला भनेर सोधेँ। अहिले थ्रेड छ, यी ठुला मान्छेसँग जनता चाहिँ रिसले आगो भएको छन्, को कतिखेर कहाँ के हुन्छ चाहिँ सेक्युरिटी थ्रेट भएकाले धेरै गाड लिएर जानु भन्ने सेक्युरिटी मध्येकै त्यहीँको पुलिस आर्मी सिआइडीको रिपोर्ट भएर यस्तो भएको हो भन्थे, मैले सुनेको थिएँ यो। अब त्यो सोध्नुपर्छ, यिनै मन्त्री, प्रधानमन्त्री, गृह मन्त्रालय चलाउने, सेक्युरिटी चलाउने उहाँहरूलाई नै भन्नुपर्छ। नेताहरूको रिकग्निसन कति छ, जनताले कति मान्छन्, कति भित्रैदेखि इज्जत गर्छन्, फुलको माला दिन्छन् कि गाला फुटाउँछन्, अब तपाईँहरू भन्नुहोस् भन्ने बेला आयो, अब सोध्ने बेला भयो।
डाक्टर साहब, अब जस्तै भनौँ न नेताहरू त छर्लङ्ग जगजाहेर छ, यो व्यथिति यो विकृति र भारतसँगको हाम्रो सम्बन्ध नबन्नुमा अथवा बने पनि राम्रो नहुनुमा ब्युरोक्रेसीको चाहिँ रोल कतिको हुन्छ?
यसमा कोहीभन्दा कोही कम छैन। म ब्युरोक्रेट हुँ, 30 वर्ष काम गरेर निस्केको, ब्युरोक्रेट जिम्मेवार छ। मैले अघि निवेदन गरेँ, 80% मान्छेहरूले अब यो ड्राफ्ट बनाउँ त, एउटा सन्धि गरौँ भारतसँग भनौँ भने भारतले मान्दैन सुरु हुन्छ। पोलिटिकल लेभलमा मन्त्रीका एउटा दुईवटा सांसद मन्त्री हुन्छ, त्यसले कुनै हालतले हुँदैन भन्छ। हामी भारतीय प्रतिनिधि भयो जस्तो लाग्छ। पत्रकार हेर्नुहोस् त्यस्तै, तपाईँ होइन होला, म होइन होला, ब्युरोक्रेट त्यस्तै, पत्रकार त्यस्तै, शिक्षक त्यस्तै, इन्डस्ट्रियलिस्ट त्यस्तै, निजी क्षेत्र त्यस्तै, सरकारी क्षेत्र भएभरको जम्मै यस्तै भयो नेपाल र यो अवस्थामा देश गएको। इन्डियातिर हेर्नुहोस्, अलिकति तलमाथि भए त्यो गार्डले के के गरेछ हेर्नुहोस्, आफ्नै कार्यकर्ताले के के गरेछ हेर्नुहोस्, पदच्युत भएको छ कतिपय मान्छे जेलमा हालेछ नेता हेर्नुहोस्। हाम्रा कुनै मन्त्री प्रधानमन्त्री यी जेल परेको देख्नु भएको छ? उता हेर्नुहोस् मलेसियामा के भइरहेछ, इन्डोनेसियामा के भएको छ हेर्नुहोस्, दक्षिण कोरिया कहाँ भएको हेर्नुहोस्।
दक्षिण कोरियामा।
यहाँ सबै आरोपै आरोप चाहिँ लाग्ने, कोहीलाई छुनु पनि नहुने, मुद्दा पनि नचल्ने। हेर्नुहोस् त, काले काले मिलेर खाउँ भने जनतालाई डुबाउने को हो, शोषण गर्ने को? अहिले वडामा नगएर एउटा एउटा तपाईँले सिफारिस लिनुपर्छ, 2000, 1000, कति हजार, एउटा कुखुरा एक्सपोर्ट गर्नुभयो आफ्नो गाउँ वडाबाट बाहिर, त्यसको दिएको छ। यी गरिब जनतालाई सोचेर शोषण गरेर खाएर शासन गरेछ। 20-25 अरब त यो स्थानीय तहको मात्रै तलब भत्तामा खर्च छ हेर्नुहोस् वर्षको।
अर्को प्रसङ्ग डाक्टर साहब, तपाईँ जलस्रोतको पनि विद्यार्थी, ब्युरोक्रेट पनि, टेक्नोक्रेट पनि, अहिलेको सरकारले गरेको जलस्रोतको क्षेत्रमा गरेको कामलाई कसरी निहाल्नु भएको छ?
अहिलेको सरकारले खास केही गरेको अवस्था छैन, गर्न खोजिराखेको होला भित्रभित्र। भारतले के के लेखेर दिएछ, यो खोला मलाई दिनुपर्छ, यहाँ चाहिँ नि हाइड्रो बनाएर चलाउने हो, पानी बढ्छ, तिमीले चाहिँ नि डाउन स्ट्रिम बेनिफिट 13 देशमा कसैले बोल्न लागेका छन्, पत्रकारले उठाउन लागेका छन्, त्यो आँखा चिम्ली र चाहिँ सम्झौता गर भनेर गृह कार्य भइरहेको मलाई अनुभूति हुन्छ होला।
अहिलेको ऊर्जा मन्त्रीको पर्फर्मेन्स
व्यक्तिगत रूपमा म भन्न चाहन्न, म भन्न चाहन्न, तर जति बाहिर हेर्छु त्यो कुलमान घिसिङले राम्रै गरेको भन्ने नै लाग्छ। उसको खेदो मात्रै, उसलाई स्पष्टीकरण मात्रै एनइएमै गएर अड्डै जमाएको भन्ने सुनिन्छ। यदि सत्य हो भने अब के भन्नु म टिप्पणी हो
हो, मैले यो उदाहरण किन दिएको भने नि, तपाईँ तल्लो तटीय राष्ट्रको कुराकानी गर्नुहुन्छ, के हाम्रो ऊर्जा मन्त्री प्रधानमन्त्रीले भारतसँग र तल्लो तटीय लाभको बारेमा प्रश्न उठाउन सक्छन्?
मलाई सक्छन् जस्तो लागेन। म यति निवेदन गरौँ, 72 ठाउँको सीमा छ, कहिलेकाहीँ कालापानीसम्मको चाहिँ बोक्रे बोक्रे पेपरमा इन्क्लुड हुने, उठाएँ भनेर फर्किँदा भन्ने गरेको बाहेक यी चाहिँ नि 70वटा 71वटा चाहिँ सीमाको मिलाउँ भनेर अहिलेसम्म गरेको छैन। 30 वर्ष नगरेको 3000 वर्षमा पनि यिनीहरूबाट होला भन्ने मलाई लाग्दैन। लाग्छ भने कसैले मलाई कन्भिन्स गरेर म मानुला, त्यस्तो अवस्था पटक्कै देखिँदैन। र अब भारतीय गुलामी गरेर केही झारेर खाने, सत्तामा पनि रहने, फेरि मन्त्री हुने, चुनाव जित्ने, टिकट पाउने मै लागेर बिग्रेको पो हो कि भन्ने आशंका छ।
अनि अर्को प्रश्न पनि डाक्टर साहब, भारतीय पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो नेपाल र इन्डियाको सीमा क्षेत्रमा सडकको नाममा बाँध बनाइरहेछ। सरकार त्यो उच्चारण पनि गर्न चाहँदैन। बर्खायाममा जनता पुरै डुबिरहेका छन् त्यो क्षेत्रका, त्यहाँका सांसदहरू पनि नामको भारतीय बाँध बनाएर हाम्रो चाहिने जनता डुबे भनेर पनि उच्चारण गर्नु पनि उनीहरू पनि चाहँदैनन्। यो भनेको यो अवस्था विद्यमान भएको जुन सब तपाईँले सुरुमै भन्नुभएको त्यहीसँग सम्बन्धित छ भनेर भन्न सकिन्छ कि सकिँदैन?
अब के छ भनिन्छ यो देशमा मैले भने जति क्षेत्र छ नि, सरकारी निजी होइन, पत्रकार, ब्युरोक्रेसी अथवा राजनीतिज्ञ, यो सबै नेपालीको जनताका प्रतिनिधि होइनन् नि। कुनै इस्युमा अमेरिकनका प्रतिनिधि, कुनै इस्युमा युरोपियनका, कुनैमा चाइनिज, कुनैमा भारतीयका चाहिँ प्रतिनिधि हुन् कि भन्ने जस्तो भान सबैलाई भएको अवस्था छ। किनभने तपाईँको हित हुने, नेपाल र नेपालीको हित हुने त कुरै उठान हुँदैन, कसैले अडान गर्दैन। अडान गरेर राजीनामा गरेको एउटा देखाएको छैन। राजीनामा पञ्चायतकालमा गर्थे, हेर्नुहोस्, मन्त्री सचिवले गरेको हामीले देखाएको छौँ। दशरथ रङ्गशालामा केशरबहादुरले गरे, त्यसपछि पनि कतिले गरे।
केशरबहादुर विष्ट
यिनीहरूलाई कत्रो कत्रो आरोप लाग्छ। अनि जो प्रधानमन्त्री बन्यो उसलाई भाग पुर्याएको हो अथवा नपुर्याएर हो, च्यापेर बस्छ, फाइल पनि खोल्न दिँदैन। ल, यो त ध्रुव सत्य हो नि, डराउनु पर्ने लुकाउनु पर्ने कुरै छैन, सबैलाई थाहा भएको कुरा हो।
जस्तै भनौँ न, राजाकै पालामा पञ्चायतकालमै भारतीय के अरे भुटानी शरणार्थीहरूलाई भारतले लिएर आएर नेपालको झापामा ल्याएर छोडिदियो, हामीले बिचमा किन रोक्न सकेनौँ?
योभन्दा लाज लाग्दो कुरै छैन। त्यसैले स्वतन्त्र देशको कुनै पनि तत्त्व 100मा 5वटा पनि हामीसँग छैन भन्ने कुरा त्यो हो। अब हेर्नुहोस्, त्यतिखेरको गृहमन्त्री कोही मान्छे थियो, त्यो बाँचेकै छ अझै। त्यो मान्छेले भुटानमा गएर एउटा सही पत्र गरेर आएर भुटानीको केसै खतम पारिदियो, सिद्ध्याइदियो।
सिधै थियो
त्रिपाठी भन्ने पत्रकारले लेख्नुभएको छ यसबारेमा, हेर्नु भएको छैन भने हेर्नु होला। अब त्यो सत्य नै हो असत्य हो भनेर कसैले खण्डन गरेको छैन। अब देशद्रोहको अब त्योभन्दा ठुलो अपराधै केही छैन। हामीले न अन्तर्राष्ट्रिय जगतमा भन्न सक्यौँ न भारतलाई अन्तर्राष्ट्रिय कानुन छ, हामी स्वतन्त्र देश हौँ भने तेरो भुइँबाट ल्याएर पुलिसले यहाँ पठाएको फिर्ता लिए भनेर किन भन्न सकेनौँ?
होइन, अथवा बोर्डरमै रोकिदिए भए, बोर्डरमै रोकिदिए भए
न युएन गएर भाषण गर्न किन सकेनौँ? हो, बोर्डरमा रोकिदिए भए के हुन्थ्यो? ल हेर्नुहोस् त, ठिक हो, बोर्डरमा रोकिदिए भए के हुन्थ्यो?
हामीलाई त एउटा साइकल लिएर जान दिँदैन।
अनि सबै मिलिजुली गरेर चाहिँ गर्ने पनि गर्ने, नगर्ने पनि गर्ने। नेपालको मन्त्री, नेपालको सार्वभौम सत्ता संविधान पालना गर्छु भनेर शपथ खाने प्रधानमन्त्री मन्त्री हुँदा हेर्नुहोस् त।
हो
अब उति अन्तमा जाँदै जान बङ्गलादेशमा भएदेखि यहाँ चाहिँ 100जना पोलिटिसियन अहिले दुईवटा खुट्टा टेकेर हिँड्ने सक्ने अवस्था हुन्थेन। हामी त सबै पानीमा रुवाएर छौँ के अरे, अब थाहा छैन।
डाक्टर साहब, हामी कार्यक्रमको करिब अन्तिम चरणमा छौँ। पानीको कुरा जति गर्दाखेरि पनि सकिँदैन। अर्को कुरा, अहिलेसम्मको यो हाम्रो विद्वत वर्ग, हामी नागरिक समाज भन्छौँ नि होइन, मैले वाटरमा मात्रै समग्र पोलिसीमा पोलिटिक्समा कुराकानी गर्न खोजेको होइन। अहिलेको हाम्रो विद्वत वर्ग जुन चाहिँ नि पानीसँग जलस्रोतसँग सरोकार राख्छ, चासो राख्छ, उनीहरूको बुझाइ, उनीहरूको अन्डरस्ट्यान्डिङ होइन, उनीहरूको बिहेभियर तपाईँलाई कस्तो लाग्छ?
मलाई के लाग्छ भने छन् देशप्रेम भएका मान्छे, नेपालको हित चाहिँ नि एउटा जिरो भएको छैन, यी सबै प्रतिनिधि अर्काका देशका भए हुनुपर्छ भन्ने मान्छे छन्, तर बोल्न चाहँदैन, आँखाको कसिङ्गर हुन चाहँदैन। उनीहरूलाई जस्तो तपाईँको संस्थाले डेडिकेटेडको पैसा उठाउनुपर्छ भनेर भन्यो भने यदि भएको छैन भने तपाईँका विज्ञापन आउने सम्पूर्ण बन्द हुन्छन्। त्यस्तो चाहिँ प्रोफेसनल मान्छेहरूको जागिर खाने, कन्सल्टिङ गर्ने बाटै रोकिन्छ, माथि बढ्ने कुरै रहँदैन, चुनाव लड्ने बाटै रहँदैन। त्यसकारण मिलिजुली बसौँ, बाँडीचुँडी खाउँ मै सबै बाध्य भएर लागेको देखिन्छ।
एउटा बाध्यता,
सम्पूर्ण त्यस्तो चाहिँ छैन। हरेक पार्टीमा 10% असल छ, तिनीहरूलाई टाउको उठाउन दिएको छैन, सक्दैन, सकेन।
विद्रोह गर्न सक्दैनन्, विद्रोह गरेको कि भिमरार
हो, त्यही देखियो।
नपढेका मान्छेले पढेका पिएचडीवालाहरूलाई न्याकेर प्याचेर उनीहरूको भनाइमा लाग्ने अवस्था यो त झोले प्रवृत्ति होइन।
होइन, यो त दास हो। दास भनेको त दुईवटा खुट्टा टेकेर चेतना भएर हिँड्ने हो नि मान्छेको जात होइन। त्यो चेतना नै बन्धक बनाएर आफूले आफै नै अपराधी ठानेर अपराधीको व्यवहार गरेर कसरी बाँचेका छन् नेपाली, मलाई अचम्मै चाहिँ यो लाग्छ, अचम्मै लाग्छ नि। किनभने तपाईँ त मर्नुहुन्छ, यो कुरा त पक्का हो। गलतदेखि केही गर्नुभएको छैन, भ्रष्टाचारदेखि केही गर्नुभएको छैन, गलत कुराको गर्नुभएको छ, तपाईँलाई कुनै पदले पुग्दैन। किन भन्दा गलतमा चाहिँ तपाईँले चाकडी गर्नुहुन्छ, चाप्लुसी गर्नुहुन्छ, त्योभन्दा माथिको पद।
सर्वोच्चको न्यायाधीश भएपछि अर्को पद, यता सचिव मुख्य सचिव भएपछि राजदूत पद, संवैधानिक पद, बाँचिन्जेल खुट्टा टेकिन्जेल चाहिँ नि पदै पद।
सचिव भएपछि पदै पद कोच्याइरहने।
अनि देश भाँडामा जाओस्, देश घाटामा परोस्, त्यो दलको नेतालाई बुझाइदियो अथवा खुसी पारो, चाकडी गरो, देशको मतलब भएन। यो बिग्रेकै कारणै यही हो।
अब अन्तिममा अब तपाईँ हामी दुई चार अक्षर पढ लेखे मान्छे भन्छौँ आफूलाई होइन, आम मान्छेको पनि अब हाम्रो साक्षरताको लिट्रेसी रेट पनि अब पहिलाको तुलनामा धेरै हाई छ भनेको छौँ। इभन काठमाडौँमा होस् अथवा कुनै सहरमा होस्, हामी 4.75 वर्ष अथवा 5 वर्षलाई 1-2 दिन आउन बाँकीमा, महिना आउन बाँकीमा यी नेताका कुकर्मका बारेमा हामी चर्चा परिचर्चा गर्छौँ, टोले गफ गर्छौँ, चिया गफ गर्छौँ, अनि अन्तिममा यिनीहरूलाई भोट हाल्छौँ। अनि अर्जुन प्रधानजीले एउटा कविता लेख्नु भएको छ, चोरलाई भोट हाल्छौँ अनि चोर्यो भन्छौँ।
सरी,
यसको समस्या समाधान कसरी के देख्नु भएको छ?
अब यसो चाहिँ कुरा कसो छ भने स्रोतमै भनेको जनतामै मतदाताले नि अब साक्षर नभई किन भएन, हामी केही भयो भनिहाल्नु भयो तपाईँले, फटा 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 भनौँ, एक दिन मासु चिउरा खुवायो अथवा एउटा सानो काम गर्यो अथवा भोट तलमाथि भने भोलि आएर बन्दुक हानेर मार्छ भनेर तर्साउने अथवा जाँड खुवाउने अथवा पैसा भन्ने, त्यसमा हामी सबै बिर्स्यौँ। देश भाँडामा जाओस् मतलब छैन, एक साखा नभए हो भन्ने मतदाता भएर पनि हो। दललाई मात्रै नेतालाई मात्रै होइन, जनता पनि त्यत्तिकै हामी जिम्मेवार छौँ।
हुन्छ डाक्टर साहब, आफ्नो अमूल्य भनाइ, यो अनुभव 30 वर्षसम्मको करियर ब्युरोक्रेसीमा र झन्डै एक दर्जन किताबको लेखक सर्जक पनि हुनुहुन्छ। यहाँको किताबले अहिले बजारमा तरङ्ग पनि ल्याएको छ र हाम्रो स्टुडियोसम्म आइपुगेर आफ्नो अमूल्य भनाइ राखिदिनुमा यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद यो मौका दिनुभयो। देश बचाउँ र जनतालाई जागृत गराउँ। अब यो दल र नेताबाट मैले देखाएको छैन, युवाहरूलाई चाहिँ जागृत गराउँ र देश बचाउँ। धन्यवाद।
दर्शकवृन्द, आज हामीले डाक्टर त्रिलोचन उप्रेती, नेपाल सरकारका पूर्व सचिव र एक दर्जनभन्दा बढी किताबको सर्जक लेखक हुनुहुन्छ। हालसालै उहाँको दुईटा किताब एकसाथ प्रकाशित भएको छ, नेपालको जलस्रोत र अन्तर्राष्ट्रिय कानुन र नेपालको जलस्रोत, त्यसैको अङ्ग्रेजी संस्करण पनि छ। यो किताबमा नेपालले कसरी फाइदा, कसरी समृद्ध हुन सक्छ भन्ने आँखा देखाइएको छ, मार्गदर्शन गरिएको छ। अब यो किताब पढेर यसको मर्म बुझ्ने मान्छेहरू थोरै कम छन्। नेताहरूले पढ्दैनन्, पढे पनि बुझ्दैनन् र बुझे पनि गर्न नसक्ने अवस्था छ। त्यसैले देशको विकासको लागि अब सानोतिनो कुरा 5 वर्षमा एकचोटि भोट मात्र हालेर होइन, अब जनताको चेतना स्तर पनि माथि उठ्न ढिला भइसकेको छ भन्ने आजको छलफलको निष्कर्ष रह्यो। हस्, आजलाई जल सरोकार कार्यक्रम यति नै। अर्को साता पुनः जल सरोकार कार्यक्रमका विविध आयाममा लिएर आउँदै गर्छ। बिचमा हामी अन्य विषयमा आदरणीय दर्शकवृन्दहरूसँग भेटघाट हुनेछ। कृपया हाम्रो च्यानल विकास थापा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। नमस्कार।